हेर कज्या भनी तुइले नै भनी नि, तुइले भनी नि, तुइले हेर भनी नि, हेर भने भए तुइले गेट खोलिबर आइ भन्नु पर्दै, मेरामा पुग्नु पर्दै।
बरन्डामा दुईटै गइहाल्छ झुन्ड बन्द छाती दुईटा कस्तो छ भने त गेट हजुर गेटभन्दा भित्रै आउनु भएन दोस्रोचोटि पनि फर्स्टचोटि भयो गेट फर्स्टचोटि
नै गेट में तू आई नहीं, बरन्डामा थिए तू दोस्रो गए
फर्स्टचोटिमा भित्रै बोलाएको थिएँ।
म त फर्स्टचोटि पल्लो तल छैन, तेस्रोबाट म मेरो कपडा पल्लो अन्तिम मुक्तमा यहाँनिर फेरि पनि
बेला त बरन्डामा थिए बोल्ला थिए। तँ बरन्डा भन्दा तल पनि झडी नि, जाने गेट तुइले खोलिदिया भएले फर्स्टचोटि होइन दोस्रो चोटि पनि तँ बरन्डामा थिए,
त्यो त फर्स्टचोटि हो। दोस्रोचोटि बरन्डामा आयो भित्रै
तँ बरन्डामा थिए,
लक्ष्मणलाई सँगै थियो।
महिना त म लाइट बेला थिएन अझ
लक्ष्मणले सँगै थियो।
तँ गेटसम्म आई,
गेटसम्म नै बरन्डामा आएको थिएन,
तँ गेटसम्म आई।
तँ गेटसम्म आई,
गेटसम्म नै बरन्डामा आएको थिएन।
बरन्डामा थिए
होइन, यहाँ सुन त।
म गेट आउनु भने भए आउँदैन कि हेरौँ त्यो लुकायो भने तेरो कसको घर होला भन्नुभयो।
गेट यहाँ आएर गेट त खोलिदिने नि। ऊ त अब बेर बेर के आउनु परेको छ बडा बनाउँछ साथी भने त्यो स्वर तेरो उच्च अनि ऊ लक्ष्मणले पनि सोच्यो भयो खालि केटो लिएर भित्र हाल्यो भने अनि घर बबाल हिट आन्टी गरौँ पर के नमिले भएर अन्त हेरौँ रे पछि कोही साथी लेबर आउनु पढाउँछ भनेर लसिन तबै हम फर्के आउँथ्यौँ होला। पछि अब त त्यति भित्रै छ
अनि ठिकै छ त, त्यहाँबाट गइसकेको होइन, थाहा
हजुर मैले
भनेर
पाएन, आएको पनि थाहा पाएन, गएको पनि थाहा पाएन, गएको पनि थाहा पाएन भनेपछि बहिनीको साथी हो, राम्रोसँग चिना पनि छैन, जाने पनि छैन भन्दाखेरि उनीहरूको एक्टिभिटिजमा, उनीहरूको हरकतमा कुनै शङ्का लाग्ने कुरा पाउनु भएको थियो?
देखेन गएको थाहा पाएन, आएको चाहिँ देखेको जानेको थाहा पाएन। उनीहरू हावा बनाउँछ भने माथि गएर हेरेको त्यस्तो शङ्का लाग्ने केही थिएन।
त्योभन्दा अगाडि पछाडि के भएको हुन सक्छ त?
मैले
यो कसरी यो घटना घटेको हुन सक्छ?
के खोलामा र कसो गुन्डा कोही लाग्दो रहेछ तेरो चाहना के छ?
म त्यो बाटो हिँड्या पनि छैन, गएको छैन। एकैचोटि पोहोर साल गएँ बहिनीलाई भन्न भन्नाले यो साल त हिँड्या पनि छैन।
त्यो बाटोमै त्यही बाटोमै कसरी हो के हो त्यो अचम्मै भयो। त्यसो
अब नचिन्या मान्छेले हो भनेपछि बलात्कार मात्र हुनुपर्ने, घाँटी टेकेर कसरी मार्दियो तैको, घाँटी टेकेको थियो तैको त।
तिमी बीबीएस सेकेन्ड इयर पढ्ने एफयुमा भन्यो है, को को छ साथीहरू, को को छन् त तपाईँको मिल्ने
साथीहरू
हुन त बलात्कार गर्ने मान्छे भए त बलात्कार मात्रै गर्छ, जान्छ, मार्ने आवश्यकतै
साथीहरू एक दुईजनाको?
त्यस्तो टाइपै
हुँदैन।
नचिन्या भए त
छैन, त्यस्तो हेलो होइन को पनि घरमा कोही आउँदैन।
होइन, त्यो त हुन्छ होइन, तर कुरा चाहिँ सही राखिदिनु पर्यो कि बहिनी, होइन?
हजुर हजुर त्यही कुरा भन्नु।
कुरा सही राखिदिनु पर्यो। एउटा मान्छे मरिसक्यो होइन, मान्छे मर्नु भने सामान्य कुरा त होइन नि त,
कति घाइते छन्, कति घाइते छन् राम्रो
12-14 जना घाइते छन्,
त्यो पनि बलात्कार जस्तो भएर
कुरा।
बाँचेर पनि खुट्टा काट्ने
मर्नु पर्यो।
नाइ तिमी पनि हाम्रो त्यो जस्तो
अवस्था
हामीलाई पनि डरै छ नि अब जस्तो गर्नु हजुर
निर्मला, सुन न, जस्तो निर्मला छोरी छ नि हाम्रो लागि, आमाको लागि, तिमी पनि त्यस्तै हाम्रै छोरी हो है।
त्यस्तै हजुर
सुन न, सही कुरा गर्दाखेरिमा कतै घबराउनु हुँदैन।
हजुर त्यस्तै भन्नु।
जस्तो देखेको कुरा छ होइन, जस्तो देखेको कुरा त्यो स्पष्ट राखिदिनुपर्छ। जुन मान्छेले अपराध गर्छ नि त्यो सबैभन्दा ठुलो अपराध हो है कानुनको दायरामा, होइन त?
अपराध हो।
अब सही सही भन्छन्। अब आमाले चाहिँ भनेको हो होइन र, भित्र गएर हेर्नु हो भन्दाखेरि नै साइकल कुरा कसले भनेको त?
नाइ त्यस्तो नाइ भन्ने भएन हामीले।
त्यो साइकल जहाँको त्यही चाहिँ साइकल गएको त्यही पुलिसहरूको लास पनि त्यही होला भन्ने कुरा
तर त्यो कसैले भनेको होइन, तर पत्रिकामा उल्टै लेखाएको छ, थाहा भयो।
पत्रिकामा उल्टो लेखिदिनु भन्नु, अब उहाँले पनि कुनै कुनै कुराहरू सुने भन्नु, भित्र जान नदिनु, यसमा त हुँदैन।
भित्र आउनु भन्दा चाहिँ आउनु भएन होइन।
नै भित्र मैले भित्र म एक शब्द थप्दा मात्रै के भनेपछि भित्र जान्छु गेट खोल म त्यहाँ भित्र
मेरो पहुँचमा पुगेको छ भन्नु उनले।
फर्स्टमा त मैले त्यस्तै भने होइन, हजुरको छोरी कहाँ गए बाटोमा थाहा भएन गइसक्यो,
हेर्दौ मैले भने होइन।
बसको नाम दिनु नाम होइन, अनि आफ्नो आफ्नो तागत इस्तेमाल गर्नु।
कोहीले गई कहाँ गई भने होइन मैले। हजुर त्यस्तै भने
तिमीहरू जे गर्न सक्छौ गर, मेरो पहुँच कहाँसम्म छ भन्ने कुरा।
त्यस्तो चाहिँ भनेन मैले त्यहाँ, त्यहाँ कोही थिएन।
हाम्रा पनि कोही मान्छे छैनन् बडा तेरि तेरि पहेँलो गई कहाँ गई आफ्नो तेरि पछि त्यो विचार गर्छु भनिआए यो अगाडिको फर्स्टचोटि
आमाले झुट बोल्यो।
त्यो त मैले भनेको त्यसले भनेको त्यो साइकल कुरा त मलाई केही थाहा छैन।
आयो बेला त्यो भने हुनाले त म हामी त
हाम्रा पनि कोही मान्छे छैनन् बडा तेरि तेरि पहेँलो गई कहाँ गई आफ्नो तेरी पछि त्यो विचार गर्छु भनिआए। यो अगाडिको फर्स्टचोटि आयो त्यो भने हुनाले त म हामी
त्यो त मैले भनेको त्यसले भन्यो, त्यो साइकल साइकल कुरा त मलाई केही थाहा छैन।
गेट खोलिदिने जान्छु म कसरी भनिसक्नु, तेरो त्यो अगाडिको शब्द त मेरो त कहाँ बितिक्यो, मेरो
त्यसको बारेमा हेर भनेको थाहा छ, हामीले भनेको आउनु भएन भित्र।
हेर कज्या भनी तुइले नै भनी नि, तुइले भनी नि, तुइले हेर भनी नि, हेर भने भए तुइले गेट खोलिबर आइ भन्नु पर्दै, मेरामा पुग्नु पर्दै।
बरन्डामा दुईटै गइहाल्छ झुन्ड बन्द छाती दुईटा कस्तो छ भने त गेट हजुर गेटभन्दा भित्रै आउनु भएन दोस्रोचोटि पनि फर्स्टचोटि भयो गेट फर्स्टचोटि
नै गेट में तू आई नहीं, बरन्डामा थिए तू दोस्रो गए
फर्स्टचोटिमा भित्रै बोलाएको थिएँ।
म त फर्स्टचोटि पल्लो तल छैन, तेस्रोबाट म मेरो कपडा पल्लो अन्तिम मुक्तमा यहाँनिर फेरि पनि
बेला त बरन्डामा थिए बोल्ला थिए। तँ बरन्डा भन्दा तल पनि झडी नि, जाने गेट तुइले खोलिदिया भएले फर्स्टचोटि होइन दोस्रो चोटि पनि तँ बरन्डामा थिए,
त्यो त फर्स्टचोटि हो। दोस्रोचोटि बरन्डामा आयो भित्रै
तँ बरन्डामा थिए,
लक्ष्मणलाई सँगै थियो।
महिना त म लाइट बेला थिएन अझ
लक्ष्मणले सँगै थियो।
तँ गेटसम्म आई,
गेटसम्म नै बरन्डामा आएको थिएन,
तँ गेटसम्म आई।
तँ गेटसम्म आई,
गेटसम्म नै बरन्डामा आएको थिएन।
बरन्डामा थिए
होइन, यहाँ सुन त।
म गेट आउनु भने भए आउँदैन कि हेरौँ त्यो लुकायो भने तेरो कसको घर होला भन्नुभयो।
गेट यहाँ आएर गेट त खोलिदिने नि। ऊ त अब बेर बेर के आउनु परेको छ बडा बनाउँछ साथी भने त्यो स्वर तेरो उच्च अनि ऊ लक्ष्मणले पनि सोच्यो भयो खालि केटो लिएर भित्र हाल्यो भने अनि घर बबाल हिट आन्टी गरौँ पर के नमिले भएर अन्त हेरौँ रे पछि कोही साथी लेबर आउनु पढाउँछ भनेर लसिन तबै हम फर्के आउँथ्यौँ होला।
अनि ठिकै छ त, त्यहाँबाट गइसकेको होइन, थाहा पाएन, आएको पनि थाहा पाएन, गएको पनि थाहा पाएन, गएको पनि थाहा पाएन भनेपछि बहिनीको साथी हो, राम्रोसँग चिना पनि छैन, जाने पनि छैन भन्दाखेरि उनीहरूको एक्टिभिटिजमा, उनीहरूको हरकतमा कुनै शङ्का लाग्ने कुरा पाउनु भएको थियो त्योभन्दा अगाडि पछाडि के भएको हुन सक्छ त? यो कसरी यो घटना घटेको हुन सक्छ?
गुन्डा कोही लाग्दो रहेछ, तेरो चाहना के छ?
त्यो बाटो हिँड्या पनि छैन, गएको छैन, एकैचोटि पोहोर साल गएँ बहिनीले भन्न पनि एक साल त हिँड्या पनि छैन।
त्यो बाटोमै, त्यही बाटोमै कसरी हो के हो त्यो अचम्मै भयो।
अब नचिन्या मान्छेले हो भनेपछि बलात्कार मात्र हुनुपर्ने।
तिमी बिबिएस सेकेन्ड इयर पढ्ने एफयुमा भन्यो है, को को छ साथीहरू, को को छन् त तपाईँको मिल्ने साथीहरू एक दुईजनाको?
मान्छे भए त बलात्कार मात्रै गर्छ, जान्छ, मार्ने
नचिन्या
त्यस्तो हेलो होइन, घरमा
तर कुरा चाहिँ सही राखिदिनु पर्यो कि बहिनी, होइन? कुरा सही राखिदिनु पर्यो। एउटा मान्छे मरिसक्यो होइन, मान्छे मर्नु भने सामान्य कुरा त होइन नि त, त्यो पनि बलात्कार जस्तो भएर मर्नु पर्यो।
तिमी पनि हाम्रो
हामीलाई पनि डर छ नि अब।
जस्तो निर्मला छोरी छ नि हाम्रो लागि, आमाको लागि तिमी पनि त्यस्तै हाम्रै छोरी हो है। सुन, सही कुरा गर्दाखेरिमा कतै घबराउनु हुँदैन। जस्तो देखेको कुरा छ होइन, जस्तो देखेको कुरा चाहिँ स्पष्ट राखिदिनुपर्छ। जुन मान्छेले अपराध गर्छ नि त्यो सबैभन्दा ठुलो अपराध हो है कानुनको दायरामा, होइन त? अब सही सही भन्छन्। अब आमाले चाहिँ भनेको हो होइन र? भित्र गएर हेर्नु हो भन्दाखेरि नै कसले भनेको त्यो साइकल गएको, त्यो चाहिँ साइकल गएको त्यही
नै त्यस्तो नै त्यो कसले भनेको होइन, तर पत्रिकामा उल्टै लेखाएको छ।
पत्रिकामा उल्टो लेखिनु भन्नु, अब उहाँले पनि कुनै कुनै कुराहरू सुनि भन्नु, भित्र जान नदिनु यसमा त
आउनु भन्दा
नै भित्र मैले झुटी म एक शब्द थप्दामा चाहिँ के भनेपछि भित्र जान्छु, गेट खोल, म त्यहाँ भित्र हेर्छु मैले भने होइन।
हजुरको छोरी कहाँ गई, बाटोमा थाहा भएन,
बसको नाम दिनु होइन, अनि आफ्नो आफ्नो तागत
तिमीहरू जे गर्न सक्छौ गर, मेरो पहुँच कहाँसम्म छ भन्ने कुरा।
हाम्रा पनि कोही मान्छे छैनन् बाट तेरि तेरि पहेँलो गई कहाँ गई, आफ्नो तेरी पछि त्यो विचार गर्छु भनिआयो, यो अगाडिको फर्स्टचोटि आयो त्यो भने हुनाले त म
हाम्रा पनि कोही मान्छे छैनन्, बाट तेरि तेरि पहेँलो गई कहाँ गई, आफ्नो तेरी पछि त्यो विचार गर्छु भनिआयो, यो अगाडिको फर्स्टचोटि आयो त्यो भने हुनाले त म
गेट खोलिदिने जान्छु, म कसरी भन्छु? तेरो त्यो अगाडिको शब्द त मेरो त कहाँ बिजिक्यो, मेरो के पछि मलाई त पूर्ण थाहा थियो म कसरी थिएँ। म स्कुलमा मात्र पढ्ने होइन, म घर आएर 2 घन्टा सुन्दाउँथेँ आफ्नो चेलीलाई जाने।
जब गर्दैन?
हजुर, कलेज ट्युसन।
ट्युसन कहाँ पढ्छौ?
म
अरे
एक नम्बर गलीको अलि उता हो।
तिमी म्यारिड हो कि अनम्यारिड हो?
अनम्यारिड।
इङ्गेजमेन्ट भएको।
कोसँग एङ्गेजमेन्ट भएको?
बानीबाट।
नाम?
बानी।
नरेश
नरेश बम।